पार्टी खोल्ने तयारीमा हर्क साम्पाङ, दिए यस्तो सन्देश। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। त्यसअनुसार उनले मिसन 84लाई मुख्य लक्ष्य बनाएको बुझिएको छ। उनले सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका छन्। पार्टी खोल्नका लागि उनले आफ्ना मतदातामाझ एउटा शर्त राखेका छन्, जुन शर्त हो बहुमत। 84मा बहुमत दिने भए आफूले नयाँ पार्टी खोल्ने उनले घोषणा गरेका छन्। हुन त यसअघि पनि स्वतन्त्र जनप्रतिनिधिहरू धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमाल, यी तीनवटा मिलेर नयाँ राजनैतिक दल खोल्ने घोषणा गरेको कुरा यसअघि पनि सतहमा आएको थियो र त्यसअनुरूप अहिले मात्रै धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले यो घोषणा गरेका छन्। नयाँ पार्टी खोलेर उनले के चाहिँ गर्छन् त? उनले केही महत्त्वपूर्ण एजेन्डाहरू समेत सार्वजनिक गरेका छन्, जसअनुसार भ्रष्टाचार गरेर, ठगी गरेर नेपालको रकम विदेशमा लगेर लगानी गर्ने भ्रष्ट व्यक्तिहरूलाई छानी छानी समातेर जेल कोच्ने उनले मुख्य एजेन्डा बनाएका छन् र पलायन भएको पैसा नेपालमै फिर्ता ल्याउने उनले घोषणा पनि गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक पोस्ट सार्वजनिक गर्दै उनले भनेका छन्, म बुझ्न चाहन्छु यदि 84मा बहुमत दिने भए म पार्टी खोल्छु। एजेन्डा एउटै हुनेछ, भ्रष्टाचार गरेर ठगी गरेर खरबौँ रुपैयाँ विदेशमा लगानी गर्नेहरू सबैलाई छानी छानी घोक्रे ठ्याक लगाएर जेल कोच्ने, पलायन भएको पैसा फिर्ता गर्ने, दिने हो साथ, दिने हो साथ भन्दै उनले जनताको समर्थन खोजेका छन्। विगतदेखि धरान उपमहानगरपालिकाको प्रमुखमा निर्वाचित भइसकेपछि उनले श्रम संस्कृतिको विकासलाई मुख्य प्राथमिकतामा राखेर अघि बढिरहेका छन्। विशेष गरी धरानमा पानीको समस्या विगतदेखि नै थियो। यो विगतदेखिको पानीको समस्या समाधान गर्न उनले निकै नै मेहनत गरिरहेका छन्। अहिलेसम्म पनि उनको मेहनत जारी छ र केही दिन अगाडि मात्रै धरानको रित्तो गाग्री ल्याएर उनी काठमाडौँ आएका थिए। काठमाडौँमा सिंहदरबारमा उनले प्रवेश समेत गरेका थिए, तर सिंहदरबारभित्र उनले रित्तो गाग्री भने लिन पाएनन्। रित्तो गाग्री प्रधानमन्त्री केपी शर्मा ओली लगायत खानेपानी मन्त्रीहरूलाई बुझाउने उनले तयारी गरेका थिए, तर त्यो सिंहदरबारको प्रवेशद्वारमा नै उनले त्यहीँ नै गाग्री प्रहरीलाई बुझाउनु पर्ने अवस्था आयो। त्यस पश्चात उनी सिंहदरबार प्रवेश गरे। सिंहदरबार प्रवेश गरिसकेपछि पनि उनले प्रधानमन्त्रीसँग भेट्न पाएनन्। प्रधानमन्त्रीसँग भेट्न नपाएपछि उनले निकै नै आक्रोश पोख्दै आइरहेका छन्। स्थानीय तहको निर्वाचनमा जति पनि उम्मेदवारहरूले स्वतन्त्र रूपमा चुनाव जिते र जनप्रतिनिधिका रूपमा काम कारबाही अघि बढाइरहेका छन्, ती स्वतन्त्र जनप्रतिनिधिहरू मिलेर राजनीतिक रूपमै एउटा दल बनाएर अघि बढ्ने र मुलुकमा देखिएका विकृति विसङ्गतिको भण्डाफोर गर्दै अगाडि बढ्ने यो कसरत भइ नै रहेको छ। यो कसरतले कहिले प्राथमिकता पाउँछ त्यो भने हेर्न बाँकी नै छ। अब 2084 सालको आम निर्वाचन आउन केही वर्ष मात्रै बाँकी छ। यो केही वर्ष बाँकी रहँदै गर्दा यी स्वतन्त्र जनप्रतिनिधिहरू के साँच्चीकै पार्टी खोलेरै देश र जनताका लागि काम कारबाही अघि बढाउँछन् या यत्तिकै उनीहरूले यो घोषणा मात्रै गर्ने हुन्, त्यो भने हेर्न बाँकी नै छ। र काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका लगायत यी जति पनि स्वतन्त्र जनप्रतिनिधिहरू छन्, ती स्वतन्त्र जनप्रतिनिधिहरूले अहिलेसम्म कुनै पनि राजनीतिक दलको आग्रह पूर्वाग्रह बिना आफ्नो काम कारबाही अघि बढाइरहेका छन्। उनीहरूले जनताको चासो गुनासो के हो, जनताको समस्या के हो, त्यो समाधान गर्न आफ्ना गतिविधि अगाडि बढाइरहेको अवस्था छ। अन्य स्थानीय तहहरूमा राजनीतिक दलका नेताहरूले निर्वाचन जितिरहेको अवस्था छ। ती स्थानीय तहहरूमा पक्कै पनि राजनीतिक दलको छाया पर्ने नै हुन्छ, विगतदेखि त्यो चल्दै आइरहेको अवस्था पनि हो। तर स्वतन्त्र उम्मेदवारहरू जसले महत्त्वपूर्ण पदमा आफ्नो उम्मेदवारी दिएर विजय हासिल गरेका छन्, तिनीहरूले राम्रोसँग कार्य सम्पादन गरिरहेको अवस्था छ। त्यसको सशक्त उदाहरण काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका, यी मुख्य तीनवटा स्थानीय तह रहेका छन्। र अब यी स्वतन्त्र जनप्रतिनिधिहरू मिलेर पक्कै पनि राजनीतिक दल खोलेर मुलुकको राजनीतिमा अगाडि होमिए भने उनीहरूलाई जनताको साथ समर्थन के कतिको हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हुन त केही समय अगाडि मात्रै नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरका मतदाताले जुन खालको आकर्षणको रूपमा मत प्रकट गरेका थिए, सो अनुसार गतिविधि अगाडि बढ्न सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले त्यो अनुसार गतिविधि अगाडि बढाउन सकेनन्। एक खालको आम जनमास छ जसले परिवर्तन खोजिरहेको छ। देशको विकृति विसङ्गतिलाई भण्डाफोर गर्दै गलत कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्दछ भन्ने एक खालको जमात छ। त्यो जमातले पक्कै पनि परिवर्तनलाई रुचाइरहेको छ र त्यो परिवर्तन गर्न सक्ने नेतृत्व उनीहरूले खोजिरहेको अवस्था पनि छ। यही बेला स्वतन्त्र उम्मेदवारहरूले, स्वतन्त्र जनप्रतिनिधिहरूले पार्टी नै खोलेर अगाडि बढ्ने घोषणा गरिरहँदा त्यो भने कति सफल हुन्छ भोलिको दिनले देखाउने नै छ।